सत्तारूढ दल नेपाली कांग्रेसभित्र संविधान संशोधनको एजेण्डामा चर्को बहस चलिरहेको छ। संविधान संशोधनको विषयमा प्रधानमन्त्री केपी ओलीले 2087मा मात्रै हुन सक्ने भनेपछि कांग्रेसको एक पक्ष चर्किएको छ।
सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुभएको मैले सुने। यदि उहाँले नेकपा एमालेको बैठक हुँदै गर्दाखेरि भन्नुभएको संविधान संशोधन त हुन्छ 87मा हुन्छ भनेर भन्ने हो भने त्यसमा म विनम्रतापूर्वक उहाँकै जिल्लाबाट उभिएर गम्भीरतापूर्वक म विमति राख्न चाहन्छु। सात बुँदे समझदारी गर्दै गर्दा हामीले संविधान संशोधन आजको आवश्यकताको जगमा यसलाई पुनर्मूल्याङ्कन गरेर हामीले संशोधन गर्ने भनेका छौँ। संविधान संशोधन गर्न निश्चय नै राष्ट्रिय सभामा माओवादी पार्टीको पनि साथ भएन भने दुई तिहाईको गणित पुग्दैन। हामीले संविधान संशोधन गर्नको लागि गणितीय रूपमा पुग्दैन भनेर ब्याक गियर लगाउने अवस्थामा हामी छैनौँ प्रधानमन्त्रीज्यू।
विश्वप्रकाश जस्तै केही नेताहरूले ओलीले संविधान संशोधनको विषयलाई ओलीले टारेपछि सत्ता सहकारीको औचित्य नै सकिएको टिप्पणी गर्न थालेका छन्। मिनेन्द्र रिजाल, नैनसिंह महर जस्ता धेरै नेताहरूले विरोध गर्दै गर्दा सत्ता सहकारीको औचित्य पुष्टि गर्दै कांग्रेसको एक पक्ष अहिले पनि गठबन्धन तलमाथि नहुने भनिरहेको छ। यही लाइनमा छन् महामन्त्री गगन थापा।
हामीले सरकार 18 महिना, 9 महिना, 3 वर्ष चलाउन पाउँदै गर्दाखेरिको हामी इतिहासमा सबभन्दा बढी गर्व गर्ने हाम्रो अवस्था बन्दो रहेछ। यो पटक काङ्ग्रेस र एमालेको सरकार हामी कति वर्ष चलाउँदैछौँ, कोही कसैले यहाँ दायाँ बायाँ तलमाथि कसले के भन्यो भन्ने कुरा छोडिदिनुहोस्। भोट हाल्ने सांसद हामी हो, होइन, हामीले बनाउने यो सरकार, त्यसैले यो सरकार 3 वर्ष चल्छ।
यता गृहमन्त्रीको जिम्मेवारीमा रहेका रमेश लेखक पनि सरकारको पक्षमा खुलेर बचाउमा उत्रिने गरेका छन्। यही सरकारले आर्थिक विकासका काममा देशलाई डोहोर्याउने दावी गर्दै लेखकले विरोध गर्ने नेताहरूमाथि मनोवैज्ञानिक दबाब दिन खोजेका छन्।
लोकतन्त्रमा विरोध गर्न पाइन्छ, आलोचना गर्न पाइन्छ, त्यसै कारणले लोकतन्त्र चाहिन्छ। सरकारको आलोचना गर्न पाइन्छ, सामान्य प्रधानमन्त्रीको पाइन्छ, मेरो पाइन्छ, आफूलाई लागेको कुरा भन्न पाइन्छ र लोकतन्त्र चाहिन्छ। तर अशिष्ट ढङ्गले, असभ्य ढङ्गले व्यक्ति व्यक्तिका बीचमा द्वन्द्व, समाज समाजका बीचमा द्वन्द्व, जाति जातिका बीचमा द्वन्द्व, भूगोल भूगोलका बीचमा द्वन्द्व, धर्म धर्मका बीचमा द्वन्द्व र एउटा सामाजिक अराजकता गर्ने खालका कुराहरू सही हुँदैन।
यसरी सरकारको स्थायित्वमाथिका सवालमा कांग्रेसमा दुई धार भने प्रष्ट देखिन थालेको छ। तर सभापति शेरबहादुर देउवाले प्रतिक्रिया नदिएकाले पनि यो विषयमा के हुन्छ भन्ने कुरा निर्गोल भइसकेको छैन। दबावमा देउवा। पार्टी सभापति शेरबहादुर देउवामाथि संविधान संशोधनबारे केपी ओलीले दिएको अभिव्यक्तिले दबाव भने सिर्जना गरेको छ। संविधान संशोधनको प्रमुख बाधक माओवादी केन्द्र हो भन्ने भाषा स्थापित गर्न तम्सिएका प्रधानमन्त्री केपी ओलीका कारण देउवाले पार्टीमा आन्तरिक मतभेद बेहोर्नुपर्ने भए पनि खास प्रभाव पर्ला शङ्का पनि देखिन्छ। उसो त प्राय विधि र पद्धतिबारेका बहसमा अग्र मोर्चामा देखिने महामन्त्री गगन थापा नै पछिल्लो समय यस्ता विषयमा मौन रहने गरेका छन्। यसले पनि कांग्रेसको आन्तरिक गुटको समीकरणमा ठूलो बदलाव आउने देखिएका कारण नै देउवाले थेग्ने दबाव भने केही कम नै हुने देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।